दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः भ्रष्टहरूको भागाभाग र आब्रो तोड्ने गृहमन्त्री सुदन गुरुङ नियुक्ति। 49 दिनपछि गृहमन्त्रीमा सुदनको कमब्याक। दरबार हत्याकाण्डको फाइल खोल्ने गृहमन्त्री सुदन गुरुङको बोल्ड निर्णय। मन्त्री परिषद विस्तार गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले गृहमा सुदन, नवप्रवर्तनमा महावीर पुनलाई गरे सिलेक्ट। बालेन्द्र शाहसँग न्यु खोज्दा केपी ओली पनि सकिए। नेकपा एमाले पनि कमजोर बनेको रघुजी पन्तको भनाइ। आज पनि सांसद बैठक बस्दै आज पनि विपक्षीहरूले सांसद बैठक अवरुद्ध गर्दै संसद अवरुद्ध हुँदा बजेटको मुद्दा ओझेलमा। सभापति गगन कुमार थापा भन्छन्, घरै भत्काउँछु भन्नेहरूसँग मैले केही गर्न सक्दैन। अन्तत नेपाली काङ्ग्रेस फुटको सङ्घारमा। जाँगर लागे काम गर्ने हो, नभए मन्त्रालयमै सुत्ने महावीर पुनको भनाई। नेताभन्दा पनि जनता रिसाए भनेर चिन्ता गर्न गगन थापाको आग्रह। प्रधानमन्त्रीको अभिव्यक्ति सांसदको रेकर्डबाट नहटाएसम्म विपक्षीहरूले सदन चल्न नदिने गरी घोषणा। देश राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले होइन संविधानले चलाउनु पर्ने काङ्ग्रेसको भनाई। प्रधानमन्त्रीको अभिव्यक्ति सांसदको रेकर्डबाटै हटाउन माग गर्दै हर्क साम्पाङद्वारा सङ्कल्प प्रस्ताव पेश। नेपाली काङ्ग्रेस फुट्ने पक्का, नयाँ पार्टी गठनको गृह कार्यमा देउबा पक्ष। आर्थिक विधेयकमा हेरफेर र गाडी आयातबारे अर्थमन्त्रीको सचिवालयले भन्यो, नियोजित दुष्प्रचारमा माननीयलाई फसाउन खोजियो। पदभार ग्रहणका क्रममा गृहमन्त्री सुदन गुरुङले भने, अब सबै फाइल खुल्छ, कसैलाई छाड्नेवाला छैन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने, दरबार हत्याकाण्डको छानबिनमा आपत्ति छैन, तर निष्पक्ष हुनुपर्दछ। पर्सा जिल्ला अदालतद्वारा रवि लामिछाने, छविलाल रिजाल र जीवी राईको सङ्गठित अपराधको मुद्दा हटाउन अनुमति। गृहमन्त्री सुदन गुरुङका चार निर्णय। जेनजी आन्दोलनको मुद्दा साक्षी समीक्षादेखि दरबार हत्याकाण्डको छानबिन। र दर्शक महानुभावहरू, दरबार हत्याकाण्डको फाइल खुल्ने भएपछि ज्ञानेन्द्र शाहीले ताने राष्ट्रपतिको नाम। मन्त्री पुनको घोषणा, 3 वर्ष मात्रै मन्त्री हुने, त्यसपछि युवालाई अवसर दिने। गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको नेकपा एमालेको भनाइ। महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषदको विस्तार गरेका छन्। 17 सदस्यीय मन्त्रीमण्डलको कार्यविभाजन गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मङ्गलबार मौजुदा मन्त्री परिषदमा नियुक्ति हेरफेर र कार्यविभाजन गरेका छन्। मङ्गलबार नै राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीद्वय सुदन गुरुङ र महावीर पुनले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार लगत्तै ग्रहण गरेका हुन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेका हुन्। हिजो सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले भने, अबदेखि कुनै पनि नेपाली नागरिकको अपमान गर्न, चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा संवेदनशील भएर लाग्ने छु, मन्त्रालय गम्भीर भएर लाग्ने उल्लेखाएका छन्। मन्त्री सुदन गुरुङले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोग भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्ने विशेष कार्य दल गठन गर्ने निर्णय समेत गरेका छन्। त्यस्तै उनले विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन थप गरी छानबिन प्रक्रिया अगाडि बढाउने निर्णय समेत गरेपछि यति बेला दर्शक महानुभावहरू निकै ठुलो हैलाखैला मचिएको छ। राजदरबार हत्याकाण्डको छानबिन गर्छु भनेपछि गृहमन्त्रीमाथि विभिन्न टीका टिप्पणी हुन समेत थालेका छन्। पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै मङ्गलबार सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले यस्तो निर्णय गरेका हुन्। उनले राजदरबार हत्याकाण्ड यसअघि भएका अनुसन्धान प्रतिवेदनको अध्ययन गर्ने बताएका छन्। उनले जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन गरिएका मुद्दा फिर्ता गर्न सकिने वा नसकिने बारे पनि हेर्ने बताएका हुन्। सुदन गुरुङले गृह मन्त्रालय र नेपाल प्रहरीबाट संवेदनशील सूचना चुहावट रोक्न सूक्ष्म अध्ययन गरी दोषीमाथि कारवाहीको सिफारिस गर्न सुरक्षा निकायमा विशेष अनुसन्धान टोली एसआईटी गठन गर्ने घोषणा गरेका छन्। उनले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई थप प्रभावकारी बनाउँदै हाल प्रक्रियामा रहेका जघन्य अपराधका अनुसन्धान फाइलहरू शीघ्र टुङ्गोमा पुर्याउने समेत निर्देशन दिएका छन्। उनले भने जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, 2058 साल जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्ड सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिन अगाडि बढाउने, गृह मन्त्रालय र नेपाल प्रहरीबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म अध्ययन तथा कारवाही गर्ने समेत उनले घोषणा गरेका छन्। मन्त्री सुदन गुरुङले कुनै पनि नागरिकमाथि चरित्र हत्या गर्ने किसिमको व्यवहारको समेत मन्त्रालयले गम्भीरका साथ हेर्ने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता मन्त्री पुनले 3 वर्ष मात्रै मन्त्री हुने, त्यसपछि युवालाई अवसर दिने बताएका छन्। ढिला हिँडे ठाउँमा नपुगिने भन्दै उनले नयाँ मन्त्रालय भएकाले फाउन्डेसन भनेपछि आफू बाहिरिने बताएका छन्। दर्शक महानुभावहरू, विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आफू 3 वर्ष मात्र मन्त्रीमा बस्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण गर्ने क्रममा उनले द्रुत गतिमा रात दिन काम गर्ने हो, रात दिन काम गरेर बढीमा 3 वर्ष बस्ने हो, मन्त्री भएर खाने हो, त्यसपछि म गर्दिन, जग बसालेर बलियो बनाएर नयाँ युवा तथा भाइ बहिनीहरूलाई अगाडि बढाउने हो। ढिला हिँडेर ठाउँमा नपुग्ने भन्दै उनले नयाँ मन्त्रालय भएकाले फाउन्डेसन बनेपछि आफू बाहिरिने समेत घोषणा गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यता गृहमन्त्रीमा सुदन गुरुङ र नवप्रवर्तन मन्त्रालयमा मन्त्री पुनलाई दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहले ल्याएपछि यति बेला जताततै विभिन्न चर्चाहरू पनि चलिराखेका छन्। जाँगर लागि काम गर्ने हो, नभए मन्त्रालयमा सुत्ने भन्दै महावीर पुनले अभिव्यक्ति दिएका छन्। पछिल्लो समय नवनियुक्त महामन्त्री महावीर पुनले आफू मन्त्रालयमा सुत्ने बताएका छन्। सरकारले तत्काल क्वार्टर दिने अवस्था नभएको बारे आफूलाई थाहा भएको बताउँदै उनले आफू मन्त्रालयमा सुत्ने बताएका छन्। मंगलबार पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले मन्त्रालयमा सुत्ने बताएका थिए। यसैबीच यता गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको एमाले आरोप लगाएको छ। प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्रीमा पुनः सुदन गुरुङलाई ल्याउनु सुशासनको भद्दा मजाक भएको भन्दै कटाक्ष गरेको छ। विपक्षी दलहरूको बैठकपछि मंगलबार सिंहदरबारमा बोल्दै नेकपा एमाले प्रमुख सचेतक एन बहादुर महरले यस्तो टिप्पणी गरेका हुन्। गृहमन्त्रीको सम्पत्ति विवरणबारे छानबिन गर्न आफ्नै मातहतमा आयोग बनाएर आरोपितहरू चोख्याउने काम गरेको बताएका छन्। सुशासनको नयाँ नारा दिए तापनि सरकारले पुरानै र जनस्तरबाट तिरस्कृत शैली अपनाएको उनको भनाइ छ। उनले भने सरकारले सुसज्जित सुशासन कायम गर्ने कुराको गरेको छ, तर आफूलाई नयाँ भन्ने सरकारले जुन प्रकारको अन्त्य पुरानो घृणित र जनताबाट तिरस्कृत शैली अपनाएको छ त्यो विडम्बना पुनः दुखद र अचम्म लाग्दो छ। विशेष गरी कुनै ज्वलन्त प्रश्न उठेपछि सरकारले आफै आयोग गठन गर्ने, त्यसलाई म्यान्डेट तथा निर्देशन दिने अनि त्यसै मार्फत आफूलाई सफाई दिने प्रयास गरेको छ, उनले आरोप लगाए। यसप्रति हाम्रो आपत्ति छ। म यस विषयमा दुःखद व्यक्त गर्न चाहन्छु। नेपालमा एउटा उखान छ, आफै धामी आफै झाँक्री आफै बोक्सी। सरकारले त्यही प्रयास गरेको देखिन्छ। यो सुशासनको भद्दा नमुना भएको उनले बताएका छन्। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादहरूमा गम्भीर प्रश्न उठाउँदै महरले सांसदीय छानबिनको माग दोहोऱ्याएका छन्। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकमा करका दरहरू हेरफेर गरिएको विषयलाई उनले नीतिगत भ्रष्टाचार र राज्य विरुद्धको अपराधको संज्ञा दिएका छन्। विपक्षी दलहरूले सरकारले गठन गरेका छानबिन संयन्त्रहरूले निष्पक्ष परिणाम नदिने भन्दै संसद मार्फत नै उच्चस्तरीय छानबिन हुनुपर्ने उनले अडान राखेका छन्।